Good boy मेरो। Hello everyone, good morning, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ उता हेरौँ न, उता हेरौँ। हामी पनि एकदमै सन्चै छौँ। हाई गाइस भनिदिनु। अनि हामी चाहिँ उठेर कुखुरा बनाइल अनि हामी अब चिया खान लागिरहेको गाइस। त्योभन्दा अगाडि यहाँ हामीले लुगा उठाएको छैनौँ। हामी होइन, म उठाउन लागिरहेको छु, बेड मिलाउन लागिरहेको छु। लुगा टिप्ने मन भए।
म यता झुलहरू मिलाउँदैछु, उठाउँदैछु अनि कपडाहरू मिलाउँदैछु, बेड मिलाउँदैछु। छोरो चाहिँ यहाँ हेर्नु न त्यहाँ कसरी गर्दैछ, सल ओढिहालेर। आइया, लड्दैन पनि, यस्तो जिस्किन्छ नि मेरो छोरा। अनि लास्टमा चाहिँ फुर्काउँदा फुर्काउँदा सल पनि दियो मलाई। अनि मैले चाहिँ लुगाहरू पनि पट्याइसकेँ गाइस।
ल गाइस, म स्किन केयर गर्न लागिरहेको छु। अब सिरम लाउनु पर्यो पहिला। यत्तिकै पनि कस्तो सफा देखिरहेछ आज त फेस। त्यत्रो डन्डीफोर आइरहेछ। ए गाउँ भइरहेछ सायाको जस्तै।
मामुको
मेरो त हातमा नि
कहाँ गयो?
क्रिम दिनुभएको। अब जोन्सन मोइस्चराइजर लगाउने हो गाइज। Thank you. चप्पल त्यो पनि बाहिर राख सानो, चप्पलहरू बाहिर राख्नुपर्छ, भित्र फोहोरै फोहोर हुन्छ। गुड। ऊ त्यहाँ पनि छ त नि अर्को चप्पल। ए हो, डर्माको सनस्क्रिन। आज त मेरो फेस कस्तो ग्लोइङ लागिरहेछ आफै। अब लिपस्टिक लगाइन्छ। गाजल लगाइन्छ। अब खै फुस्किँदैन त यहाँ चिप्लो हात भएर। त्यसपछि लगाइन्छ यो टिका।
गाइज, हाम्रो चाहिँ फ्रेस हाउस भएकोले गर्दाखेरि ब्रोइलर कुखुरा ल्याइदिनु भयो भाइहरूले। अनि हामी बुढाबुढी मिलेर ओसार्दैछौँ। अरू बेला चाहिँ स्याहाङको बाबा आफैले ओसार्नुहुन्थ्यो, तर यो पालि चाहिँ उहाँको ढाँड दुखेको कारण मैले उहाँलाई हेल्प गर्दैछु गाइज। अनि ओसारिसक्यौँ, अनि त्यसपछि हामी कुखुरा पनि बनाउँछौँ।
गाइस, खाना खाएर म चाहिँ कपडाहरू धोएर सब सुकाइसकेँ। कस्तो मजाले घाम लागेको छ बाफ्रे। आज चाहिँ म छिन छिनमा यसरी कपडाहरू पल्टाएर भए पनि यहाँ सुकाउनु पर्नेछ, सुकाइसक्नु पर्नेछ। अस्तिको लुगाहरू हो यो एक दुईवटा चाहिँ। आमामा, 5-6 दिन भइसकेको थियो यो लुगाहरू नसुकेको। आज चाहिँ यस्तो मजाको घाम लागिरहेछ। अब ओल्टाइ पल्टाइ गरेर भए पनि आज चाहिँ लुगाहरू सुकाइसक्ने। क्या मजाको आकाश पनि देखिरहेछ। अनि म सुकेको लुगाहरू यसरी एउटा एउटा उठाउँदैछु। यता सायाङको बाबा मस्त छ गेमतिरै, यस्तो गेम खेल्दै बस्नुहुन्छ आनन्दले, गर्दै बस्दै हुनुहुन्छ। सक्यो। अनि म चाहिँ एकछिन यहाँ बुन्दैछु है गाइस, बुन्दैछु। खाना खाएर लुगा धोइसकेर बसेर अनि अहिले चाहिँ टाइम भएछ खाजा खाने, खाजा खाने टाइम हुन लाग्यो। मैले यहाँ आलु बसालेको छु अनि यहाँ मैले प्याज पनि काट्दैछु गाइस। अनि यहाँ काँक्रा पनि छ। आज चाहिँ हामी के बनाउने त, चटपटे बनाएर खाने। हरियो खुर्सानी चाहियो। हरियो खुर्सानी लिनको लागि म त्यहाँ तल जाँदैछु ल। हरियो खुर्सानी पनि लिन जाँदैछु। अनि उता बहिनीले पिँडालुको पातहरू राखिदिनु भएको रहेछ कि उखेलेर, अहिले त्यो पनि ल्याउँछु यो बोरामा, यता आउँदै गरोस्। पहिला जानु पर्यो, पहिला जानु पर्यो। के गर्नु, खुर्सानी लिन। हिजो माथि टिपेको फेरि यत्रो यत्रो भइसकेछ हौ यो भिन्डी, कति छिटो बढ्छ बाफ्रे। हरियो खुर्सानी खानुपर्छ चट्टसँगले। ला भाँची पठाइहालेँ नि, सबै टिप्दिउँ क्यारे, छैन रहेछ। फुल्ने फल्ने छाटकाट छैन अब। तर मैले अस्ति नै यो पिँडालु गोड्दाखेरि यहाँनिर मल चाहिँ लगाएर पुर लगाइदिएको थिएँ, त्यसैको लागि धन्यवाद भन्नको लागि पनि फलेको होला क्या यो खुर्सानीले, होइन त? कति धेरै निकालिदिनु भएछ हौ। ओ my God, लगिन्छ घर। आइया हौ, केले कोतार्यो खुट्टामा। हेत्तेरिका हेत्तेरिका, आइया सुँगुरले चारो पनि खाइसकेछ। अब भोलि फेरि चारो पकाउने बेला भइहाल्छ। अनि के गर्नु, कहाँ राखौँ म? यहीँ होस्।
गाइस, म चाहिँ यहाँ चटपटे बनाएर खान लागिरहेको आज। अनि खुर्सानी पनि लिएर आएँ। अनि चाहिँ यहाँ म प्याज काटेर बोलमा लाउँदैछु। अनि यहाँनिर मैले अघि नै उसिनेर राखेको थिएँ आलु, त्यो पनि लाउँदैछु। अनि आलु सँगसँगै मैले चाहिँ लगाएँ खुर्सानी काटेर। खुर्सानी काटिसकेपछि चाहिँ मैले फेरि लगाउँछु काँक्रा काटेर। काँक्रा लगाइसकेपछि मैले चाउचाउ लगाएँ। चाउचाउ लगाइसकेपछि चाउचाउको धुलोहरू पनि लाउनै पर्यो। अनि मैले ढुङ्ग्री फुराएको थिएँ, त्यो ढुङ्ग्री पनि लगाएँ। अनि त्यसपछि भुजा लगाएर मजाले मोल्छु। अनि हाम्रो रेडी भयो मिठो अनि हेल्दी चटपटे। ल साथीहरू, हामी चटपटे खान थाल्यौँ। अनि सायाङले चाहिँ चाउचाउ र के पो काँक्रा खान्छु भने, अनि उसलाई चाहिँ मैले काँक्रा पनि मसिनो काटिदिएँ। अनि चाउचाउसँग खान्छ है उसले चाहिँ एकछिनबाट मजाले।
गाइस, खाजा पनि खाइसक्यो, कपडाहरू पनि उठाएँ। अब चाहिँ म यताउति घाँस काट्छु। हेर्नु त, झार यति धेरै आइसक्यो। के हौ सायाको? बाठो भएर ल भयो एउटा। फुल नकाट है। यसले, यो चाहिँ तिम्रो रहेछ, सानो हो त्यो ठुलोले। सानो हो त्यो। गऱ्यौँ हौ। किन जाने?
सायाङको अदुवा है। सायाङको अदुवा कति छ, लैको त छैन। रेड अमिलो रहेछ। खाएको मिठो छ। अमिलो खाएको? खाऊ, खाऊ। गुड बोय मेरो सायाङ। वाउ, कति काम सघाउँछ हौ मेरो बेबीले त मलाई त। ल गाइस, यहाँ झार पनि यति काटेँ आधी जति। अब भोलि त्यहाँदेखि उता। ल साथीहरू, आजको पनि मेरो कामहरू यस्तै यस्तै हजुरहरूले देखिहाल्नुभयो। सो हजुरहरूलाई चाहिँ मेरो आजको भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद, बाई बाई।